दादाको नयाँ आइफोन 14 चाहिँ यहाँनिर अनबक्सिङ भइरहेछ होइन।
ट्याक्कसँगले हाम्रो
कस्तो फिल भइरहेछ? एकदम ह्याप्पी हो?
ह्याप्पीमा
ए तेरिका, कडा कडा।
फोन किन्यो बल्ल बल्ल यार।
ल अहिले चाहिँ हाम्रो फेरि सेक पनि आइसकेको छ। हामीले चटपटे च्याट्टासँगले खाइसकेको छौँ। एकदम बबाल मिठो लाग्छ मलाई चाहिँ यहाँनिरको चटपटे। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 8 बजिरहेको छ। आज फेरि आजभन्दा पनि हिजै रातिदेखि नै, हिजो 11 बजीदेखि नै पानी यस्तो बवाल परेको है, रातभरि पानी पऱ्यो। त्यसपछि अहिले पनि पानी हल्का हल्का परिरहेको छ, सिमसिम सिमसिम। आज दिनभरि पानी पर्छ जस्तो छ। पहिला असारमा नपरेको पानी अहिले साउनको 18-20 मा परिरहेको छ है। पहिला असारमा चाहिँ पर्थ्यो यसरी पानी, अगाडि अगाडि वर्ष चाहिँ असार 1-2 गतेदेखि पानी पर्न थालेको, बिहानदेखि बेलुकैसम्म पानी पर्थ्यो, सिमसिम सिम भयो भने परिरहन्थ्यो पानी चाहिँ। तर यसपालि भनेको असारमा त टन्टला पुर घाम लागेर पुरै खेतबारी सुकेर धानै ढिलो रोपियो। अनि अहिले चाहिँ साउनको लास्टतिर चाहिँ मजाले पानी परिरहेछ। केही छैन, अब पानी परे पनि हामीहरूको धानहरू हरियो सरियो सबै फिरिसकेको छ, केही खासै फरक केही पर्दैन। पल्लो खेतमा चाहिँ हल्का त्यो धान कुहिने सम्भावना हुन्छ क्या, बाढी आउँछ त्यहाँ चाहिँ, त्यो ठुलो गरामा बाँसखारी गरामा, र पनि त्यहाँ कटाउने ठाउँ छँदैछ, त्यस्तो खासै धेरै असर केही पनि गर्दैन। सो त्यही नै गाइज। अनि हिजो चाहिँ हामी दमक गइरहेको थियौँ, आज पनि फेरि उर्लाबारी दमक कहाँ हुन्छ जानुपर्ने छ, किनभने आज दादाको फोन आउँदैछ, नयाँ फोन। के गर्छ दादा?
एकदम कुरो सही हो। सबैजनालाई एकदमै गुड मर्निङ होइन। अझै आज चाहिँ चट्ट हिजो दमकतिर नि बुझियो क्या हल्का फोनको बारेमा। अनि फोन जहीँ लिए पनि आइफोनको जहाँ उर्लाबारी दमक इटहरी बिर्तामोड जहाँ लिए पनि रेट भनेको सदाभर एउटै हुँदो रहेछ होइन। अनि मैले चाहिँ सोचेको थिएँ 15 किन्ने भनेर, अस्ति झ्याम्मै पैसा पनि ल्यायो 1,20,000 रुपियाँ। अनि हामीले जिप्सन पनि घरमा लायौँ नि त, एक सौ ट्याक्क त्यो 3वटा कोठा, मम्मीको कोठा, मेरो कोठा अनि सागर कोठा, तिनवटा लाउँदा 30,000 चाहिँ चिलिम भइगयो, चिलिम चढ भयो, रह्यो 90,000।
चुवाट भयो।
अनि आइफोन 15लाई चाहिँ पर्दो रहेछ 1,05,000। अनि अब पुगेन मलाई 15,000 पुगेन पैसा। अनि त्यस कारणले गर्दा मेरो इच्छा आकाङ्क्षा कटाएर फेरि मैले अलिकति तल झरेर मैले 13मा सोचिरहेको छु। आज म भनेको 13 ल्याउँछु होला। अब 13 लिन्छु, 13ले भयो भने अब चट्ट अब भिडियो आउने छ भोलिदेखि होइन। मङ्गलबार र शनिबार बिहानको 7 बजी चाहिँ टक्क दाइको भिडियो हप्तामा।
अनि तैँले भनेको कमेन्ट पुरा भयो है, 100 कमेन्ट भनेको थिइस्?
100 कमेन्ट भनेको थिएँ, तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ, यस्तै माया गरेर मेरो एक महिनामा 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला तपाईँहरूले सबैजनाले माया गरेर होइन। हिमाललाई कतिको माया गर्नुहुन्छ, माया देखाउनुहोस् होइन, सक्दो देखाउनुहोस्। सागरलाई बढी माया गर्नुहुन्छ कि मलाई माया गर्नुहुन्छ, त्यो सबै कमेन्टमा पुरै बुटुटुटु भरिदिनुहोस्, कमेन्ट भरिदिनुहोस्।
कमेन्ट भरिदिनुहोस् होइन।
आजको कमेन्ट चाहिँ सबै मेरै मात्रै होस् होइन। आज चट्टसँगले फोन किनेको एकदमसँगले भाइको भिडियोमा आउ नै हाल्छ। अनि अनबक्सिङ सनबक्सिङ पनि सबै अब वहीँ अब के के कभर सभर टेम्पर सेम्पर के के हालिदिनुहुन्छ। अनि त्यसपछि फेरि पनि म लिएर घरमा ल्याइसकेपछि चाहिँ चट्टसँगले च्यानल खोल्छु। खोलिसकेपछि टक्कसँगले हल्का तरिकाले
आज खोलेको जे होस् एउटा फोन खोलेको, त्यसपछि च्यानल खोलेको हल्का हल्का भिडियोहरू आउँछ आज।
खोलेको टक्कसँग खोलेको My first vlog चाहिँ भ्लग अर्थात् भिडियो आइफोन खोलेको ओरेको चट्ट आफ्नो इन्ट्रोडक्सन सक्सन मम्मीलाई समीलाई सबलाई जोडेको टक्क एउटा 6-7 मिनटको स्याक्कसँग सिम्पल भिडियो चट्टबाट सुरुवात हुनेछ।
फर्स्ट भिडियो त्यो हुन्छ होइन त?
अनि त्यसपछि भनेको हिमाल रफ्तारमा लागेपछि लागो लागो अनि रोकिँदैन। सबैजनाले माया देखाउनु होला, अझै मलाई पनि देखाउनुहोस्, भाइलाई पनि अझै देखाउनुहोस्, अझै माया गर्नुहोस् भाइलाई होइन। सबैजनाले छिटै उसको पनि 5000 सब्सक्राइबर पुरा गरिदिनु होला। त्यसपछि हामी टक्कसँगले उसको च्यानलमा पनि एकदम सेलिब्रेसनको चाहिँ हामी चट्टसँगले केक काट्ने नै छौँ, भिडियो हाल्ने नै छौँ।
भिडियो हाल्छौँ।
तपाईँहरूलाई एकदमै धेरै धन्यवाद, मलाई पनि माया गर्नुहुन्छ भन्ने एकदम अपेक्षाको साथ म अगाडि बढ्न चाहँदैछु। अब त्यस्तै हो, अब अहिले दिउँसो फोन लिन जान्छौँ ल गाइस।
त्यस्तै हो होइन। ल तपाईँहरू सबैजना एकदमै धेरै धेरै धन्यवाद है। दादाले 100 कमेन्ट गर्नुहोस् भनेको थियो, ट्याक्क तपाईँहरूले 100 कमेन्ट कम्प्लिट गराइदिनु भयो। एकदमै thank you, thank you so much guys होइन। यस्तै मायाहरू गर्दै जानु होला। दादाको च्यानल खोलेपछि दादाकोमा पनि पुरै भुटु टु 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 मेरोमा भए चाहिँ सब्सक्राइबरजना सबैजना 3000 जनाले नै गएर सब्सक्राइब एकै दिनमा पुरा गरिदिनु न दादा। एकछिन त साइको भएर पुर्लुकै बिहोसै भएर ढल, एक दिनमै 3000 सब्सक्राइबर पुगोस् न दादा, पुरै पुर्लुक्कै ढलोस् होइन।
म बौलाउँछु फेरि केटा।
अनि सो त्यही नै दादाको पनि छिटो भिडियो आउनेछ। So thank you so much guys. Mummy चाहिँ भर्खर यहाँ हुनुहुन्थ्यो, अहिले भर्खर यहाँ चामल केलाउँदै हुन्थ्यो, भित्र जानुभएको छ। तपाईँहरूलाई एकछिनमा मम्मीसँग पनि भेटाउने नै छु है त। अहिले चाहिँ 11 बजिसकेको छ। अनि हामीले खानासाना सब कुराहरू खाइसक्यौँ होइन, घरको काम धन्दा सब सकिसक्यौँ। बाहिर निस्किनु पऱ्यो भनेको पानी रोकिएको छैन, पानी पुरै सिमसिम सिमसिम परिरहेको छ, दिउँसोभरि पर्छ जस्तो छ। आज दादाको फोन किन्न जान पाइन्छ जस्तो छ नि दादा?
होइन, पानी त म रोक्छु एकछिनमा।
रोकेरै जाने आज जसरी नै किन्ने फोन किन्ने हो नि त इन्द्र भगवान्लाई
रोक्छु। के भगवान्लाई पूजा गर्दा रोकिन्छ पनि? इन्द्र भगवान्लाई पूजा गरेर हुन्छ कि धुप लाएर हुन्छ कि घिउ चढाएर हुन्छ, पानी त रोक्नुपर्ने छ, फोन त लिनुपर्ने छ। यो मेरो त भोलि पर्सिदेखि त ब्लग त हाल्नु पऱ्यो।
जसरी भए नि
म मेरा सब्सक्राइबर प्यारा प्यारा सब्सक्राइबरहरूले आतुर भइसक्नुभयो च्यानल खोलेर।
पर पर मुटुहरूलाई होइन।
म सब्सक्राइब गर्न रेडीमा छु, 7जना सब्सक्राइब जिम्मा लिन्छु भन्न सक्ने भन्ने पनि हुनुहुन्छ। यति धेरै खुसी लागिरहेछ मलाई यस्तो भन्दा, यस्तो भन्न सुन्न पाउँदा एकदमै मन एकदमै खुसी छ। तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। म आज जसरी पानी रोकेन भने पनि छाता ओढेर भए पनि होइन, छाता ओढेर हुन्छ कि प्लास्टिक ओढेर हुन्छ कि घुम ओढेर हुन्छ कि बोरा ओढेर हुन्छ, जसरी जाने हो ल्याउने हो।
जसरी ल्याउने। ल त्यही नै हो, आज फोन लिन गइन्छ। अनि मम्मी पनि ट्याक्कै यहाँनिर मम्मीको मेसिन कुन अरे मम्मी यो लुगा सुकाउने मेसिन उषा पहिला नै सिक्नु भएको छ मम्मीले।
उषा मेसिन
त्यसपछि यो मेसिन किन्नुभयो, त्यसपछि खाटाखुटुक मम्मीको छोटा छोटा अरे ठुला ठुला भएको छोटा होइन ठुलो भएको लुगाहरू चाहिँ मम्मीले यो सानो सानो लुगा कुन लुगाहरू फुट्छ अरे मम्मी?
भर्खरका लुगा
ठुलो त फुट्दैन नि होइन?
चिप्लो खुट्दैन, सबै अरू सबै सुहाउँछ।
पेन्टहरू कहाँ फुट्छ त?
त्यही त चिप्लो खस्रो फुट्छ।
पेन्ट उता सुतीको पेन्टहरू सबै हुन्छ होइन, चिप्लो चाहिँ त्यो पातलो चिप्लो हुँदैन, हो त त्यो सिलाउँदैन यसले। सानो मिसिन हो नि त, ठुलो मिसिन होइन नि त।
ल मेरो नि पहिला त धेरै ठुलो हुन्थ्यो लुगै, मलाई खासमा लुगै भेटिँदैन थियो, सबै ठुलै ठुलो हुन्थ्यो। अनि घर लिएर मम्मीले ट्याक्क पारेर सानो पारेर घटाइदिनु हुन्थ्यो सर्टहरू पेन्टहरू।
अनि हाम्रो प्रोसेसमा लागौँ होला होइन।
कुन प्रोसेसमा?
अस्ति नै हामीले गड्डी लिएर झ्याक्कै हामीले पूजा कोठामा झ्याप्पै राखेर लक्ष्मीलाई पूजा गरेका थियौँ।
ए अँ गड्डी खै त अनि। अँ अँ अँ
मम्मीलाई अब यताउति कामको बिजीले गर्दाखेरि चट्ट देखाउनु दिन पाइएको थिएन।
अँ
आज चाहिँ मम्मीको टक्क हातमा लगेर राखिन्छ अनि त्यसपछि लिएर गइन्छ। सुरुमा सबैभन्दा प्राथमिकता अब भाइले अस्ति डेडलाइन दियो, अब चाहिँ म चाहिँ भनेको सुरुवात मम्मीबाट गर्छु जहिले पनि। त्यसो गर्दा
मैले होइन नि, मैले सुरुमा मम्मीलाई दिएको थिएँ नि पैसा, आउने बित्तिकै कसलाई दिएको थिएँ भन्दा है, आउने बित्तिकै तपाईँलाई गर्न दिएको होइन मैले।
अँ
भिडियोमा चाहिँ डेढ लाख दिएको हो, तर फर्स्टमा चाहिँ मम्मीले नै गर्नुभएको थियो पैसा चाहिँ। म आउने बित्तिकै उता सोमबारको दिन थियो, बजार आउने बित्तिकै मम्मीलाई लु मम्मी गर्नु भनेर ड्याङ्गसँगले दिएको। मम्मीले 500को थियो, कति मिनट लाउनु भयो गर्न, धेरै भएछ पैसा 500को मात्रै त्यो टन्नै होइन,
लाग्यो होला नि 15-20 मिनट।
15 मिनट होइन, मम्मीले पैसा गर्न 5 मिनट सक्नुभयो।
अब एक एक हजारको हुँदा पो सर्ट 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 हुन्छ त। अब त्यो अब 500-500को हुँदाखेरि त्यो भित्रभित्र टाँसिँदो पनि रहेछ, पुरानो भएर,
500को थियो, अलिक पुरानो पनि थियो त्यो। अनि त्यही नै हो।
त्यही भएर हो।
ल दादाले आज फोन लिन जान्छ अरे।
सुन माया ए सिल प्याक तोडेको पनि छैन, जस्तो लिएर राखेको थियो नचलाइकन।
खै अर्को 20 चाहिँ,
20 त अस्ति त्यसमा लगाइगयो नि,
ए साँच्ची 20 त उहाँ गयो नि त नि, यो जिप्सनको उयोहरू।
20 यताउति थियो, अरू मसँग थियो गरेर। ए यो पेटी चाहिँ मैले चलाएकै थिइनँ।
खै हजारको दादाले मलाई ब्याङ्क चाहिँ लान्छ अनि टक्क पैसा निकालेपछि खत्तै गोजीमा हाल्छ अनि छुन पनि दिँदैन मलाई।
अनि हात्तीले तपाईँ भरे पिराउन सक्छ, अनि यहाँ ठुलो मान्छेले लानु पर्ने जहाँ पनि भने। ल आम्मामा लाखको मिठो पक्रियो।
ब्याङ्क चाहिँ लान्छ अनि पैसा निकाल्दा गोजीमा हाल्छ हिँड्छ।
भाइ अनि लाखको मिठो ल्याएर दिस् त हौ मम्मीलाई त यत्रो।
ट्याक्कै म एउटा सिक्री बनाएर लाउनु ल।
सिक्री छ, पहिले बनाइदिएको मैले।
म पहिला उसले बनाइदिएको अरे तैँले।
कहिले बनाइदिन्छौ नानी?
होइन हल्का कमेडी हो त्यो। होइन बनाउनु त बनाएको नि त,
बनाएको छ। अब गर्नुपर्ने मैले यो
ल मम्मी
गर्न सक्नु न तपाईँले, भ्याउनु न,
गर्नु पनि गर्नु न, गर्नु त्यहाँ एक लाख रुपियाँ छ, गर्ने पनि नगर्ने नि होइन।
1 2 3 4 5, ए एकछिन यहाँ डबल डबल गएछ।
सो त्यही नै हो, मम्मीले चाहिँ यहाँनिर पछाडि गर्ने हुन्छ।
पर्दैन गर्नु, भिडियो हो।
ल ट्याङ्गसँगले ल 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 24 25 26 27
ए 2 3 4 5 14 15 16
98 99, 100 बढी दिएछ ब्याङ्कले।
मैले
त्यहाँ त मिस्टेक भएको,
मैले त्यो अघि डबल गर्नुभएछ
अघि डबल गरेको थियो नि त त्यहाँ।
डबल गर्नुभयो।
कहाँ मिसिनले गनेर खटखट पारेर पैसा यहाँ सिल प्याक गरेछ, बढी त हुँदैन, घटी पनि हुँदैन।
1 लाख रुपियाँ।
1 लाख रुपियाँ छ यहाँ।
ए 1 लाखको के गर्नु छोरा?
1 लाखको ज्याममै तपाईँलाई भरे मोबाइल किनेर चट्ट तपाईँको
आइफोन लिएर आउँछ अरे, आइफोन।
अनि मोबाइल छ त नि, मोबाइल छ नि त नि।
हो त्यो फोन तपाईँलाई दिन आँटेको।
त्यो
तपाईँको फोन त बिग्रिरहेको छ नि त तपाईँलाई।
त्यो अस्ति मैले 6 महिना अगाडि किनेको थिएँ फोन, अनि मैले चलाएँ, त्यसले मलाई अब काम दिएन नि त भिडियो सिडियो यताउति गर्नको लागि। अब मम्मीको पनि पुरानो भइसकेको छ, त्यो फोन मम्मी चलाउँछ, नयाँ छ।
नयाँ नयाँ छोराछोरी चलाउने, पुरानो पुरानो
होइन अहिले अब अलिक पछि फेरि अर्को फोन तपाईँलाई आइफोन म 17 किनिदिन्छु।
आम्मामा, 17।
हो के यहाँ बोलेको छ नि भिडियोमा फेरि।
अलिक पछि म आइफोन 17 किनिदिन्छु।
ल।
थर्ड थर्ड केटाले त डरै दियो त आइफोन 17।
ल
ल पैसा बोकेर अब हामी एकछिनमा निस्किन्छौँ। पानी पनि परिरहेछ है, सिमसिम सिम परिरहेछ।
सुन माया
रोकेपछि चाहिँ हामी च्याट्टसँगले दादाको फोन किन्नलाई उर्लाबारी हुन्छ कि दमक हुन्छ, कहाँदेखि हुन्छ, हामी किनेर ल्याउँछौँ।
ल अहिले चाहिँ दिउँसोको लगभग 1 बजेको छ, बल्ल बल्ल हल्का पानी रोकिएको छ, त्यही पनि अलिकति बादलहरू लागिरहेछ, पानी पर्ने चान्स ज्यादै छ आज दिउँसोभरि। अस्ति असारमा पानी परेको थिएन, अहिले यो साउन्ड लागेपछि एकदमै झरी लागेछ। हिँड्न अब बाइकमा हिँड्न पनि पुरै बाटोहरू हिलो छ, अब धेरै ठाउँ ग्राभेल भएको छैन, सबै खाल्टाखुल्टी खाल्टाखुल्टी छ, त्यसमा बिस्तारै जानु पर्ला। अब आज चाहिँ फोन किन्न जाने भनेकै छ, जानु परिगयो। चट्टसँगले मम्मी ड्याडी टक्कसँगले खाटमा बस्नुहुँदैछ, भरे आएर चट्ट मम्मी ड्याडीको टक्क एउटा फोटो हालिन्छ नयाँ फोनबाट चट्टसँगले, अनि प्रोफाइलमा फेसबुकमा हालिन्छ होइन कि कसो है।
खै कुन त के के गर्छौ छोराछोरी हो अब।
टक्क भरेदेखि चाहिँ
आइफोनबाट ड्याङ्गै फोटो हानिदिने,
आइफोनबाट ड्याङ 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 फोटो खिचेर हाल्नुपर्छ है त, सबै खिचिदिने हो।
मेरो पनि खिचिदिने कि।
भरे चट्ट मेरो च्यानलमा चाहिँ फोटो सुट गरेको आउँदैछ।
त्यसो भए यो भिडियोको थम्बनेल चाहिँ आइफोनबाट खिचेको आउँछ त गाइस। आज चाहिँ अब दामी फोटो बनाएर हाल्नु पर्यो नि त होइन, थम्बनेल बनाएर।
आजको यो थम्बनेल चाहिँ टक्क नयाँ फोनबाट आउनेछ। ल अब हामी निस्किन्छौँ ढिलो नगरिकन, एकदमै हतार ढिलो भइसक्यो। अहिले फेरि बिच बाटोमा पानीले पिटो भने फेरि छैन हामीसँग रेनकोट सेनकोट केही छैन। अब रेनकोट सेनकोट बिस्तारै किन्नुपर्छ, त्यो पनि समय आइहाल्छ, के के किन्ने चाहिने सब बिस्तारै लाइफमा सेटल हुँदै गइन्छ। ल ठिक छ,
तपाईँहरूले माया गरिदिनु भयो भने होइन।
माया गरिदिइराख्नुहुन्छ जस्तो भनिराख्नु पर्दैन, उहाँहरूले बुझिहाल्नुहुन्छ।
दाइले चाहिँ किन मेरो पनि किन्नु चाहिँ पर्ने थियो होइन, तर म पनि बिस्तारै बिस्तारै अब पैसा जम्मा गरेर अर्को महिनाकोदेखि चाहिँ
मेहनत गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो, मेरो जस्तो अनि पो हुन्छ त केटा। त्यसै कहाँ हेलो र हुलो भन्दैमा हुँदैन नि त होइन।
यो त नि हो
ल त्यस्तै हो।
गफ चाहिँ डर लाग्छ दादा।
ल अहिले चाहिँ हामी टक्कसँगले उर्लारी जाँदै थियौँ। हाम्रो यहाँ उर्लारी जाने बाटो नेर चाहिँ देख्न सक्नुहुन्छ, यत्रो धेरै बाढी आएछ कि लगातार वर्षा भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ बाढी। ओ my God, पहिला पहिला यहाँ पुल नहुँदाखेरि यहाँ आउँदा एकदमै गाह्रो हुन्थ्यो, बाढी आउँथ्यो। हाम्रो मावल जाने बाटो नि यही पर्छ क्या, अनि एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ पुल भएर अलिक सजिलो छ, तर पुल पनि यस्तो छ है, देख्न सक्नुहुन्छ है, ट्याक्कै सबै पानी नै पानी छ। अब यहाँबाट हामीले लगभग लगभग 2-3 किलोमिटरमा हामी उर्लारी पुग्छौँ। अब घरदेखि 3 किलोमिटर आइसक्यौँ। ल यहाँ केटा 3 छैन, त्यहाँ त छैन, धेरै बाढी आएको मात्रै हुन्छ,
हो। उयोपट्टि पनि होला त यस्तै पानी त्यहाँ हुँदैन। कस्तो कालो मैलो पानी आएछ, कस्तो लहरहरू क्या सलङ गरेर बजिरहेको छ।
धेरै भयो नि त पानी नआएको, त्यस कारणले गर्दा होला। ल अब हामी लाग्छौँ।
बाटो पनि हिलो हिलो छ नि आज त। आम्मामा, हिजो रातिदेखि पानी परेको नि त, पानी पनि थोरै पऱ्यो त अनि। हिजो राति 11 बजीदेखि परेको, अहिले 12-1 बजीसम्म पानी परिरहेको थियो अनि पानी एउटा पर।
ल अहिले चाहिँ हामी उर्लारी आइसकेको छौँ। चट्टसँग भाइले यहाँ बाइक पार्किङ गरिरहेको छ। चट्ट हामीले किन्नुपर्ने चाहिँ फोन वाइबा वर्ल्ड, ए वाइबा होइन नि केटा, यो मोबाइल वर्ल्ड, मोबाइल वर्ल्डमा छिर्छौँ। चट्ट यहाँ आइसकेपछि चाहिँ फोन छैन भन्नुहुन्छ, के हो यस्तो होइन। उहाँ बगी हिजै मैले झन् त्यत्रो मेसेज कल हानेर चाहिँ झन् छ भनेर आएको यत्रो बाटोदेखि यहाँ आइसक्यो छैन अरे यार।
छ भनेर आएको होइन, यत्रो होला फोन हुनसक्छ होइन, हुनसक्छ एक दुईवटा स्टकमा राख्न सक्नु भएको हुन्छ, अरू स्टाफहरूलाई थाहा हुनसक्छ, अब ओनरलाई थाहा हुन्छ नि त कता के छ भनेर।
यो त गाह्रो भयो त यस्तो त। ठिक छ, हेर्दै हुन्छ, हुनसक्छ।
अहिले चाहिँ यहाँनिर दाइ पनि आइसक्नु भएको छ ट्याक्कसँगले, अनि हामीले 13 किन्ने भनेर आएको र दादाको अपडेट भएर फेरि 14मा पुग्यो।
13 सर्टेज रहेछ क्या अहिले, मगाउँदा मात्रै आउने रहेछ।
अनि दाइ
अनि त्यसपछि अब 14 नै लगिदिउँ न त अलिकति पैसा थपेर भनेर अब 14 नै लाने विचार गरियो।
13 किन्न आएको, 14 लिएर जाने भयो केटाले यार।
झन्डै 15 हानिदिएको,
फेरि उता 15 लाने भन्छ फेरि हो।
फेरि अलिकति पैसा नपुग्ने अवस्था आयो, पैसा अलिकति घरमै छोडेर आइसक्यो। ल अब 15 नै 15 उठाइदिन्थेँ।
15 उठाइदिने हो।
ठिकै छ, अब फेरि फेरि किनौँला न।
दादाको यस्तै प्रगति हुँदै जाओस् भनेर 13 भनेर आएको 14 किन्ने। हिजोसम्म उसको प्लान भनेको 12 किन्ने थियो, 12 पाउँदै पाउँदैन, नेपालभरि नै आउँदैन, डेलिभर हुँदैन भनेपछि चाहिँ 13 भएको थियो। 13 पनि अलिकति टाइम लाग्ने रहेछ यहाँनिर ट्याक्क फेरि हामी जहिले किनिराख्ने ठाउँमा यहाँनिर भनेर, अनि 13को साटो जाने 14 उठाउने भयो। ल ठिक छ होइन, ह्याप्पी अनि 14 किनेर एकदम ह्याप्पी हो।
ह्याप्पी, एकदम ह्याप्पी।
ल हामीहरूको त्यहाँनिर फोन दाइले हेर्दै हुन्छ के गर्ने हुन्छ, त्यहाँनिर मिलाउनु पऱ्यो नि त होइन, टेम्पर ग्लासहरू योहरू सबै चार्जरहरू सबै मिलाएर।
सबै यहाँ पनि फेर्नुपर्छ, यो पुरानो पनि फेर्नु पर्छ, मम्मीलाई दिनु पऱ्यो।
ए यो पनि, ए यो फोन चाहिँ मम्मीलाई दिने हो
हजुर
कि खोल्दैन आफै? जा नि त खोल, भिडियो नै हुन्छ, जा त खोल खोल। दादाको नयाँ आइफोन 14 चाहिँ यहाँनिर अनबक्सिङ भइरहेको छ होइन।
आइफोन 14 है अनबक्सिङ हुँदैछ।
के
हाम्रो ह्याप्पी कस्टमर आइसक्नु भएको छ। मेरो भाइ कहाँदेखि आएको?
हामी यही मधुमल्लाबाट।
मधुमल्ला।
मधुमल्लाबाट है। ह्याप्पी कस्टमर हाम्रो मधुमल्लादेखि आइसक्नु भएको छ। ब्ल्याक कलरको लिनको लागि यो चाहिँ फाइनली अनबक्सिङ भइरहेको छ भाइ। सिम्पली ओपन गरेर।
ल कस्तो फिल भइरहेछ?
ट्याक्कसँगले हाम्रो
एकदम ह्याप्पी हो?
ह्याप्पीमा
ए तेरिका, कडा कडा
फोन किन्यो बल्ल बल्ल यार, धेरै मिहिनेत गरेर। ल कस्तो त अब यसबाट ट्याङ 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 भ्लग आउँछ,
लुक्स नै अर्कै भइगयो नि मान्छेको यार फोन किनेपछि। ए बब्बाल आउँछ बब्बाल। ल ल कस्तो लाग्यो त आइफोन 14 बोक्दाखेरि?
एकदम रमाइलो मजा आइरहेछ।
ल दाइलाई नि एकदम धन्यवाद है। आइफोन दाइले दामी नै डिस्काउन्ट दिनुभएको छ।
फुल्ली डिस्काउन्ट दिनुभएको छ,
हाम्रो उर्लाबारी मोबाइल वर्ल्डमा आएर तपाईँहरूले नि एन्ड्रोइड, आइफोन जुनै पनि फोनहरू किन्न सक्नुहुन्छ। दादाले चाहिँ आइफोन 14 पनि अनबक्सिङ हानिसकेको छ। दाइले यहाँनिर पेपर वर्कहरू के के फाइल बनाउँदै हुन्छ, बिलहरू। कस्तो भइरहेको छ दादा आइफोन 14 किन्दाखेरि?
मजै हुन्छ नि केटा।
एकदम मजा आइरहेको छ, बोल्दै झन् मजा आउँछ।
बोल्दैन झन् मजा आउँछ,
दादाले फेरि नयाँ च्यानल खोलेर चाहिँ एकदम बवाल बवाल भिडियोहरू हाल्नेछ। कस्तो आउँछ त्यसमा भिडियोहरू चाहिँ?
एकदम खतरा आउँछ, खतरा।
खतरा हो नि त।
सबजनाले सब्सक्राइब हाल्न जोड्ने होला, एकदम बबाल बबाल आउनेछ।
डिस्क्रिप्सनमा लिङ्क छ, गएर सब्सक्राइब ठोकिहाल्नु पऱ्यो।
ल
अल चाहिँ हाम्रो सबै किन्ने कुराहरू सब किनिसकेको छ। दादाले के किन्यो भन्दाखेरि एउटा आइफोन 14 ट्यागसँग देख्न सक्नुहुन्छ। अर्को भनेको माइक किनेर छ, वायरलेस माइक। त्यस पछाडि अर्को भनेको ट्राइपोड किनेको छ, मोबाइलसँग अड्याउनको लागि, आफै पनि भिडियो गर्नको लागि अलिक सजिलो हुन्छ नि त ट्राइपोडबाट। अनि त्यसमा चाहिँ माइक चाहिँ कतै टाढाबाट जुम गरेर खिच्नु पऱ्यो भने माइक लाएर अलिकति दामी आउँछ भनेर चाहिँ दादाले फुल सेटअप हानिसकेको छ ब्लगको लागि, ब्लगकै लागि के अरे भिडियोको लागि, भिडियोको लागि
भिडियो लागि अब यहाँ पैसा निकाल्नु पर्ने भयो, गाह्रो गाह्रो भयो।
पैसा नि अब दिनु पऱ्यो नि त नि, त्यतिमा त कहाँ आउँछ त। ल झ्याप्प दादाले पैसाको बिट्टै लिएर आएको छ। हाम्रो सबै कुराहरू भइसकेको छ एकदमसँगले। दादाले फोन, त्यसपछि ए यो पनि बनाएको, ल यसमा नि कभर हालेर एकदम बवाल दामी बनाएको छ।
यो पनि न्यू फोन भयो,
अनि दादाको फोन आयो, त्यसपछि एउटा अर्को
एक झोला हो धेरै हो।
एक झोला खै त यता फर्काएको त ज्याङसँगले माइक, फोन, त्यसपछि अर्को के भन्छ ट्राइपोड।
फोन ट्राइपोड
ट्राइपोड कति हजार जति पर्छ दादा? ड्याङ्गे कति खर्च भएको छ?
90,000
90,000 उड्यो। ल ठिकै छ।
सिलिम सिलिम चट
त्यसबाट उडे जति म निकाल्नुपर्छ नि त्यसबाट होइन त। अब कहाँ जानु?
होइन त्यसै। अब हामी चट्टसँगले अब फोन किनेपछि जहिले पनि हाम्रो चट्ट एकचोटि सिमसार पुग्ने जहिले पनि चलन छ हाम्रो।
जाने ठाउँ कहाँ? जसको फोन किन्यो भने
जसको फोन किने पनि ड्याडी मम्मीको, जसको भाइको, दादा जसको किने पनि हामीले अब लगभग यहाँबाट लगभग 8-10वटा फोन लगिसक्यो। बुवा, हजुरबुवा, ड्याडी, मम्मी, मलाई दुई तिनचोटि, भाइलाई, अनि त्यो सरोज भाइलाई गर्दा गर्दा अनि चट्ट यहाँ निस्केपछि हामी गइहाल्छौँ सिमसारमा हल्का चटपटी खान।
सिमसार ल
ल
चटपटे खान। अनि पानी हल्का सिमसिम परे जस्तो भइरहेको छ। हाम्रो उर्लाबारी चोकको भ्यू चाहिँ एकदम बवाल देख्न सक्नुहुन्छ। पल्लो साइडमा पुरै बजार लाइन फेन्सीहरू भयो। त्यसपछि के के यहाँनिर चाहिँ ब्रिटिस गोर्खा डिपार्टमेन्ट पनि छ, देख्न सक्नुहुन्छ। ल त्यही नै हो। ल जाउँ होइन त।
ल अहिले चाहिँ हामी चट्टसँगले सिमसार आइसकेको छौँ। अनि भाइले यहाँ पार्किङ गर्दैछ टक्क लाएर। अब त्यहाँबाट चाहिँ आज फेरि मौसम यस्तो दामी छ कि यस्तो दामी छ, पुरै हावा चलिरहेछ, पुरै घामको बिहानदेखि देख्न पाएको छैन। अब भित्र गएर हल्का एकछिन बसेर गफसफ गरिन्छ अनि खाजासाजा खाइन्छ अनि गइन्छ।
अहिले चाहिँ हामी ट्याक्क यहाँ सिमसारभित्र छिरिसकेको छौँ।
ल्याउन फोन, मेरो फोन निकाल्दा
ए तेरो फोन मसँग छ? ए म त बिर्सिरहेको रहेछु। दादा फेरि नयाँ फोन हो नि त।
लाखको बितेको फोन हो।
ए झर है झन्डै।
हैट बिल
ल आइफोन ट्याक्कसँगले मेरो हातमा चाहिँ सुहाउँदो रहेछ नि, मै बोक्नुपर्छ कि क्या, सुहाउँदो रहेछ।
सुहाउँदैन तँलाई है,
कस्तो भइरहेको छ दादाले नयाँ आइफोन? दादाले आइफोन त पहिला पनि चलाएको, तर दादाले ब्रान्ड न्यू आइफोन चाहिँ आफै यसरी ब्रान्ड न्यू चाहिँ यसरी दादाले किनेको यही पालि हो, फर्स्टचोटि हो होइन।
चलाएकै छैन आइफोन त मैले पहिला पनि चलाएको होइन, फोन त म चेन्ज गरिरहेको छु। ओ म ओक्खो आउँदैछ होइन केटा, नि यो ग्रिनी एरिया त नि दामी
एउटा भिडियो टिकटक बनाइहाल नि त यसरी, तर म दुईजनाकै हानिहाल त ल।
दामी आउँदैछ नि।
एट आम्मामा कडा।
ओ
ल ल
हैट अब बवाल जाने टिकटक सिकटक सब म फ्लप खाइदिने भयो।
हो उहाँ फेरि उसको खुसीको सीमा छैन आज फेरि नि।
आस दामी।
आम्मामामामा ट्याक्कसँग
अनि अब यत्रो यो मैले फोन किन्ने, म एउटा कहानी सुनाउँछु ल।
ल
मलाई पहिला पनि एकचोटि फोन यो आइफोन चलाउने, यो मैले राखेको फोन होइन एकचोटि। अब म कहानी सुनाउँछु यो फोनको बारेमा।
म झर्ला बिस्तारै।
मैले पहिला भनेको एकदमै खतरा फोन किनिदिएको थियो क्या मलाई दिदीले, भर्खर लन्च भएको थियो, प्राइस पनि भन्दा पर्दा 30,000को फोन, रेडमी नोट 6 प्रो भन्ने किनिदिएको थियो।
ए रेडमी नोट 6 प्रो।
दामी फोटोसोटो भिडियोसिडियो बबाल आउँथ्यो। अनि त्यो चलाउ चलाउ चलाएँ, 1-2 वर्ष चलाएँ, त्यसको ब्याट्री अलिकति प्रब्लम आएपछि अनि त्यो बिग्रियो।
ब्याट्रीमा प्रब्लम भयो त्यसको।
अनि त्यसलाई पनि फेर्दै ओर्दै फेर्दै ओर्दै मैले 2 वर्ष दुईचोटि तिनचोटि फेरेँ, त्यो अति नै भयो। अनि त्यसपछि मैले एकचोटि फेरि फोन दिदीले फोन पठाइदिएको थियो मलाई, आइफोन 8 कि कति थियो त्यो, 7S कि के थियो, 7 कि 8 हो, हो त्यो थियो।
आइफोन 7S होला। 7S कि के थियो हो त्यस्तै।
हो त चलाएँ होइन, आइफोन चलाउन यस्तो मजा आउँछ रहेछ कि अब यो एन्ड्रोइड चलाइराख्ने मान्छेलाई त ह्याङस्याङ नहुने होइन। अनि अब फोटोसोटो पनि बवाल आउने, अनि अब सानो सानो थियो, ट्याक्क थियो, तै पनि दामी थियो।
सजिलो थियो ट्याक्क, सजिलो भयो।
दिदीले गिफ्ट दिएको एकदम स्पेसल अब होइन, हुन्छ नि त।
अँ, कालो आयो। अँ।
अनि त्यो चलाइयो, त्यो पनि 2-3 वर्ष चलाइयो त्यो।
अँ।
अनि त्यो के के गर्दाखेरि त्यसको ओरिजिनल चार्जर चुड्यो क्या, चुडेपछि अनि डुप्लिकेट ल्याउँदै हाल्दै डुप्लिकेट ल्याउँदै हाल्दै गरेको त्यो कामै दिएन, चार्जिङ भएन। त्यो चार्जिङ एयरपोर्ट के भन्छ त्यसलाई, चार्जिङ पोर्ट हो त्यो बिग्रियो क्या, त्यो ड्यामेज भयो।
चार्जिङ पोर्ट थियो।
अनि त्यसपछि मैले त्यसलाई सेल हान्दिएँ। अनि त्यसपछि फेरि अलिअलि पैसा भेला पारेर अनि मैले कुन फोन किनेँ भने अलिअलि पैसा भेला पारेर मैले अनि रेडमी 12 किनेँ होइन।
यही रेडमी किनेको होला। अँ।
अब अर्को पनि किन्ने सोचमा थिएँ त्यतिखेर म, तर त्यस्तै हो, कहिले अब हुँदा हुँदै मन हुँदा हुँदै पनि के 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 कारणले गर्दा किन्न सकिँदैन।
अँ। अँ, ल दादाले चाहिँ आजबाट
अनि अहिले फेरि लास्टमा अहिले फेरि मैले फेरि यसो विचार गरेँ, होइन तपाईँहरू यति धेरै माया गर्नुहुन्छ, हिमाल भाइ पनि भ्लगमा आउनु पऱ्यो यताउति भन्नुहुन्छ नि, यसो हो जे जस्तो गरे पनि एउटा आइफोन लिएर चाहिँ हल्का सोसियल मिडियामा पनि अलिकति टच हौँ न भनेर चाहिँ मैले फेरि लिएको छु।
आइफोन त चाहिने भयो।
अब रफ्तारमा आइहाल्छ, त्यो तपाईँहरूलाई भन्नै पऱ्यो होइन। ल
ठिकै छ। ल दादाले भनेको आज आइफोन किन्यो। मेरो त खासै मेरो त्यस्तो कहानी केही छैन। मैले एन्ड्रोइड फोन चाहिँ धेरै नै चलाएँ, धेरै नै फुटाएँ होइन, तर आइफोन चाहिँ मैले खासै चलाएकै छैन। मेरो हो भनेर आइफोन बोकेकै छैन मैले, खालि एन्ड्रोइड मात्रै चलाइरहेको छु। सायद म पनि अब चाइना चाहिँ एकदमै चाहिएको छ है, टिकटक सिकटक बनाउन, यता भिडियो बनाउनको लागि।
अब छिटै तपाईँले छिटो चलाउँछ केटा पैसा अलि अब नि छिटै त तेरो दाइ छ होइन, तेरो दाइले एकदम सपोर्ट गरिहाल्छ, भएन भने यो तँलाई नै दिइहाल्छ नि एक दुई दिनमा रर पुरा गरेर, रर पुरा गरेर होइन, तँलाई नि म किन्नको लागि हेल्प सेल्प गरिहाल्छु, टेन्सन नगर होइन।
अँ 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 त्यहाँ तैँले दिने त सियालकै कहानी मात्रै हो, तैँले दिँदैनस्। होइन, म नि अब सकेसम्म चाहिँ दसैँसम्ममा चाहिँ एउटा आइफोन चाहिँ किनौँ भन्ने सोच बनाइरहेको छु होइन।
एउटा आइफोन तेरो लागि लिनुपर्छ,
भयो भने दसैँसम्ममा चाहिँ किन्छु, किनभने अब चाहिँ बाइक पनि त किनिसक्यो, त्यसपछि घरकोमा त गर्मी हुन्थ्यो, त्यहाँनिर डिप्सन पनि हालिसक्यो। अब खासै त्यस्तो केही छैन नि त गर्नुपर्ने।
हल्का हल्का काम मिल्दैछ, सेटिङ मिल्दैछ,
अब त्यही अलिअलि घर खर्चहरू मात्रै हो, त्यो त अलिअलि भइहाल्छ। अबको भएको सेभिङले चाहिँ मेरो अब भएको युट्युबको पैसा चाहिँ सबै सेभिङ गरेर म दसैँसम्ममा सकेसम्म आइफोन किन्ने पुरै कोसिस गर्छु है। पुग्छ नपुग के हुन्छ, दादाले त्यसमा अलिकति हेल्प पनि हानिहाल्छ, उसले भिडियोमा नि हेल्प हान्छ, अनि पैसाको पनि दादाले नपुगेको खण्डमा हालिदिइहाल्छ।
म हेल्प हान्छु, भएन भने पैसा नि हालिदिन्छु। भिडियोमा नि एकदमै सपोर्ट गरिरहेको छु म, सक्दो तैँले बोक्नु भनेकै मैले बोक्नु हो, तैँले तेरो नाम चल्नु भनेकै।
तर दादाले किने नि अब मलाई फोटोसोटो खिच्न थम्बनेल सम्नेलको लागि एकदम सजिलो हुन्छ होइन। फोटोसोटो घुम्न जानु भने फोटोसोटो हुन्छ, थम्बनेल बनाउनको लागि अब फोटो चाहिरहेको हुन्छ प्रायः जस्तो जहिले होइन, फोटो खिच्नको लागि हुन्छ। सो त्यही नै हो, फोन किनेको खुसियालीमा आज हामी ट्याक्क यहाँ सिमसारमा आएको छौँ।
अब चाहिँ हामी खाजा
अब पर गएर के के छ त खानेकुराहरू, यसो पार्टी त हान्नै पऱ्यो, सानोतिनो सानो कुरै होइन नि, यो त आइफोन 14 पो किनेको त दादाले। मेरो लागि त एकदम ठुलो कुरा है आइफोन 14 किन्नु होइन, तपाईँहरूको लागि के कस्तो हो, तर मेरो लागि चाहिँ आइफोन किन्नु आफैले भनेको एकदम ठुलो कुरा हो। सो त्यही भएर हल्का पार्टी त हान्नु पऱ्यो नि त, त्यही भएर हामी तल जान्छौँ, त्यसपछि के के छ खान्छौँ है त। अहिले चाहिँ हामी ट्याक्क यहाँ सेको खाने ठाउँमा आएको छौँ, हाम्रो जहिले खाने ठाउँ अगाडि छ, पुरै गीत बजिरहेको छ, भित्र गयो भने कपिराइट लाग्ने सम्भावना एकदम बेसी छ होइन दादा?
हो बाहिरै बोलेर जानुपर्छ भित्र, चट्ट यहाँ खाजासाजा खाइन्छ, अनि त्यसपछि गइन्छ।
बाहिरै बोल्यो भित्र गयो भने त। अँ अँ
अब भाइले खाने भनिगयो, फोन किनेको खुसियालीमा खुवाइदिउँ न त, अब त्यत्रो त्यत्रो पैसा खर्च गर्दा केही भएन, अलिकति 1000 जति खाँदा के नै फरक पर्छ, के नै सकिन्छ होला र।
अँ अँ के नै जान्छ र होइन। अँ ल त्यही नै हो।
ल ल हाम्रो अहिले चाहिँ चटपटी आइसकेको छ।
अब चाहिँ
अब यो सेकुवा बन्न चाहिँ एकछिन टाइम लाग्छ होला। उतापट्टि अर्को साइडमा चाहिँ एकदम बवाल डान्स हानिराख्नु छ।
अहिले चाहिँ हाम्रो फेरि सेक पनि आइसकेको छ, हामीले चटपटे च्याट्टासँगले खाइसकेको छौँ, एकदम बबाल मिठो लाग्छ मलाई चाहिँ यहाँनिरको चटपटे, अरूभन्दा पनि चटपटे एकदम बेस्ट लाग्छ। यहाँ बाफ पनि उठिरहेको छ त, भर्खर तातो तातो छ है। ल दादा ल ल छिटो छिटो गीत बजिसक्यो, गीत बज्नुभन्दा अगाडि नै खाइसक्नुपर्छ है छिटो।
भर्खर अर्डर गरेको हो नि त, भर्खर अर्डर गरेको थियो। दामी
हामी फोन किन कस्तो भइरहेको छ?
ए मजा, chill relax enjoy.
Chill chill party chill chill party chill. गीत बजिरहेको छ, नाच्न मन लागिरहेको छ, तर दुईजना के नाच्नु होइन। ल अब चाहिँ भने तपाईँहरूलाई खाइसकेपछि भेट्छौँ है त। यो गीत बजेर एकदम ल्याङ भइरहेको छ, कपिराइट आयो भने फेरि सबै फुटेजहरू फाल्नुपर्ने हुन्छ। ल ठिक छ ठिक छ। ल अल चाहिँ दिउँसोको भन्दा नि बेलुकाको भनौँ न होइन, 3 साढे 3 जस्तो भइसकेको छ। पुरै पानी अझै पनि सिमसिम सिम परिरहेको छ कि अघि हामी आउँदा नि पानी सिमसिम सिम परिरहेको थियो, अहिले पनि परिरहेको छ। र पनि यहाँनिरको पुरै भिडभाड चाहिँ एकदम बेसी छ होइन। प्रायः डेली आउने ठाउँमा भनेको चाहिँ मान्छेहरू एकदम टन्नै हुन्छ। हामी यहाँ बसेको ठाउँमा पनि प्रायः जहिले मान्छे भइराख्नु भएको हुन्छ होइन। अनि यतातिर पनि पुरै मान्छे हुनुहुन्छ, जस चाडबाडको बिना पनि मान्छेहरू आउनु हुँदो रहेछ। सो हामीले चाहिँ खाएर सबै निस्किसकेको छौँ। अब चाहिँ भनेको हामी यहाँबाट निस्किन आँटेको, दादाले त्यहाँनिर पेमेन्ट हान्दैछ। भित्र चाहिँ भिडियो बनाउन मिल्दैन किनभने गीत बजिरहेको छ नि त, कपिराइट आउँछ। प्रायः भित्र पनि भिडियो मैले बनाएको थिइनँ, बाहिर आएर बनाइरहेको छु अहिले। सो त्यही नै हो। हेलो भाइ, हेलो हेलो, के छ भाइ? एकदम ठिक छ? के खाएको? बरफ? ए आइसक्रिम? ल ठिक छ ठिक छ। भाइको नाम के हो?
मेरो नाम लिमन मगर।
लिमन मगर। कहाँ बस्छु यतै हो कि कता तिम्रो घर?
मेरो उता पारी
उता पारी हो? त्यो पारी बहुमुखी क्याम्पसतिर हो कि कता? कता?
त्यो त खोला पारी हो।
ए यही खोला पारी? ए ओके ल ठिकै छ। कता हिँड्यो त अनि यता?
ए यहाँ हो तिम्रो दोकान? ल ठिकै छ, ल बाई, ल bye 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 Bye.
bye.
ल हामीहरूको यहाँनिर फेरि कुकुर यति धेरै हुन्छ, उता पछाडि पनि कुकुर, यता अगाडि पनि कुकुर, सबैतिर कुकुरै कुकुर हुन्छ होइन। सो एकदम रमाइलो हुन्छ यहाँ आउँदाखेरिको, अर्कै फिलै अर्कै हुन्छ क्या, हुन्छ नि एउटा केही न केही टेन्सनहरू चाहिँ केही बोकेर आयो भने पनि यहाँ आएपछि पुरै रिल्याक्स हुन्छ, माइन्ड पुरै फ्रेस हुन्छ होइन। आयो बस्यो रमाइलो गऱ्यो, खाजासाजा खायो, त्यस्तै छ होइन, त्यही नै हो। ल भाइ के भाइ हेरेको हेरे भयो त भाइ किन?
के हो तपाईँको भ्लगको नाम?
ए सागर भ्लग हो, ल भरे सब्सक्राइब ड्याङ्ग हाल्ने हाल्ने ल।
ए सागर
सागर भ्लग।
अँ सागर भ्लग ओके।
ए त्यहाँनिर उता मोबाइलमा हेरेको थिएँ मैले।
मोबाइलमा भरे चाहिँ युट्युबमा गएर सर्च हान्ने सागर भ्लग भनेर ट्याक्क मेरो फोटो भएको आउँछ, हेरे जस्तो लागिरहेछ।
मैले पनि हेरेँ जस्तो लाग्यो।
ल सब्सक्राइब चाहिँ ठोकिहाल्नु पऱ्यो, लाइक हान्नु पऱ्यो। अनि के भन्ने नि भाइ, दाइ मैले अघि तपाईँलाई भेटिरहेको थिएँ भनेर भन्नु ल, म चिनिहाल्छु त्यो भनेपछि, कमेन्ट हानेपछि म चिनिहाल्छु, दाइ मैले अघि तपाईँलाई भेटिरहेको थिएँ भन्ने कि चिनिहाल्छु। ल यो दाइ पनि हुन्छ है त।
ल लागौँ ल,
ल ल बाई बाई, हामी लागेको, ल भिडियोमा हेर्नु ल। ल सो अब चाहिँ भनेको यहाँबाट निस्किनु पऱ्यो है त। के कसो दादा?
निस्किनु पऱ्यो, टनक्कै भइगयो।
एकदम ह्याप्पीसँगले खायो, खाना पनि अहिले ढिलो ढिलो खाइएको थियो, अति नै हामी होइन त।
ह्याप्पी खै
बाटो चाहिँ एकदम हिलो छ, हिँड्न पनि लास्टै गिदी भइरहेको छ। सो अब चाहिँ भनेको माथि गएर भेट्नुपर्छ है त। ल अहिले चाहिँ हामी त्यहाँबाट निस्केर यहाँ बाहिर आएको छौँ, यसो थम्बेको लागि फोटोसोटो खिच्नु पऱ्यो नि त भनेर ट्याक्कसँगले बक्स निकालेको छौँ। दादाले आइफोन पाएपछि त नि आम्मामा यस्तो उग्र भइरहेछ नि, उसलाई औडा भएर चाहिँ है, क्यामेरा निकालेर उसलाई कहिलेदेखि भिडियो हालौँ जस्तो भइरहेको छ युट्युबमा होइन। सो तपाईँहरूले सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। आजको भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क छ, गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। त्यही नै हो, दादाले यति हुन्छ नि, यति धेरै खुसीको साथ, यति धेरै खुसीको साथ आइफोन किनेर दादाले युट्युब च्यानल खोलेको छ। प्लिज तपाईँहरू सबैजनाले गएर सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यसपछि भिडियो पनि दादाले छिट्टै हालिहाल्छ, भिडियो पनि हेरिदिनु होला। सबले बेल आइकन पनि अलमा सेट राख्नु होला। फेरि सब्सक्राइब गरेपछि पनि त्यो बेल आइकन सेट राखेन भने चाहिँ
पसिनै आयो आइफोन बोकेर नि।
भिडियो आएको उयो आउँदैन क्या, नोटिफिकेसन आउँदैन। त्यही भएर बेल आइकनलाई अलमा सेट राख्नु होला। दादाले फोटो हाल्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन ट्याङ ट्याङ हाम्रो हिमाल दादाले, हिमाल हिरोले भिडियो हाल्नुभयो भनेर ट्याक्कसँगले आइ नै हाल्छ। सो हामी चाहिँ निस्किनुपर्छ, पानी सिमसिम परिरहेको छ, अब भनेको घर जानु पऱ्यो।
अब चाहिँ हामी निस्क्यौँ हौ।
हामीले अहिले ल्याएको माइक के पो भएछ दादा त्यहाँ?
माइक टिआइसी कि के
ए माइक टाइप सी परेछ क्या, हुन्छ नि। अब आइफोनमा त अर्को लाग्यो नि त, टाइप सी त अहिले आइफोन 15बाट मात्रै सुरु भएको होला होइन। अनि अहिले 14मा त आइफोनको टाइप सी उयो लाग्दैन नि त माइकहरू, चार्जरहरू। अनि त्यही भएर चाहिँ हामीले माइक चाहिँ टाइप सी लिएर आएछौँ, तर चाहिने अर्कै रहेछ। सो त्यही भएर अब त्यहाँनिर निस्केर हामी त्यो चेन्ज गर्छौँ कि के हुन्छ त्यहाँनिर अब बुझ्नुपर्छ। सो अब चाहिँ तपाईँहरूलाई म त्यहाँनिर निस्केर हामी डाइरेक्ट घरै जान्छौँ होइन। त्यही भएर त्यहाँनिर म भिडियो सिडियो केही गर्दिनँ, अब बिहानै गरिसकेको छ होइन। सो अब चाहिँ हामी पर पार्किङबाट जान्छौँ, बाइक निकाल्छौँ, त्यसपछि डाइरेक्ट घर जान्छौँ। त्यसपछि मम्मीहरूको रियाक्सन, मम्मी ड्याडीको रियाक्सन एकचोटि ट्याक्कसँगले क्याप्चर गर्ने कोसिस गर्छु म, मम्मी ड्याडीले कस्तो रियाक्सन गर्नुहुन्छ। सो त्यही नै हो। ल दादा कत्तिको ह्याप्पी आजको?
फुल्ली ह्याप्पी हो गाइज।
Fully happy. यो कपाल भएर चाहिँ मलाई यस्तो गिदी भइरहेको छ नि, अनुहारै देखेको छैन यहाँनिर, कपाल लामो छ, काट्न मिल्दैन अहिले साउन्डमा। सो त्यही नै हो गाइज, let's go. अहिले चाहिँ हामी ट्याक्क यहाँ उर्लारी चोक आएको छौँ। अनि यहाँनिर सब्जी लिएर आउनु भन्नुहुन्थ्यो मम्मीले, त्यही भएर दादाले यहाँ सब्जी हेर्दैछ। यहाँ चाहिँ उर्लारीको बिहारको दिन पनि एकदमसँगले यहाँनिर सब्जी बजार पुरै लाग्छ। अर्को शुक्रबारको दिन बजारको दिन चाहिँ पल्लोपट्टि उता नयाँ बस स्ट्यान्डमा लाग्छ भने यहाँ चाहिँ बिहारको दिन जहिले पनि सब्जी बजार लागिरहेको हुन्छ यति ठाउँमा।
भोलि फेरि आइहाल्छ आज।
सो यो चाहिँ मधुमल्ला उर्लारी जाने रोड हो होइन, यतापट्टि गयो भने चाहिँ मधुमल्ला पुगिन्छ, यहाँ परतिर चाहिँ चोक छ। ल दादाले के किन्न आँटेको छ? निग्रो किन्न आँटेको होला।
है दुई मुठा लगिदिउँ, दुई मुठा
पानी परेर वेदर एकदम दुई मुठा हुन्छ त लैजान।
त्यो लिनु न पैसा।
ए पैसा छ। ल घर जाने भनेको दादाले फेरि यहाँनिर घरको लागि ट्याक्कसँगले चाउचाउ, त्यसपछि पास्ता खाजाको लागि ट्याक्क एउटा मलाई डेरी मिल्क किनिदिएको हो मलाई।
होइन त्यो मलाई हो, किटकेट आउँछ तँलाई,
ए मलाई होइन, ए किटक्याट मलाई चाहिँ घटाएर किन्ने है।
उस्तै हो, एउटा किटक्याट पनि हाल्नु
ल ठिकै छ, सब्जी किनेर जानु पऱ्यो भनेको दादाले फेरि यहाँनिर होइन लगौँ न खाजासाजा खानको लागि हुन्छ भनेर चाहिँ ट्याक्कसँगले यहाँनिर किनमेल हुँदैछ हाम्रो। अब चाहिँ हामी किनमेल सक्न लागि हाम्रो पास्ता भयो, त्यसपछि यहाँनिर चाउचाउ त्यस्तो यस्तो भइरहेछ है त। हामीहरूको दादा चाहिँ यहाँनिर फुल प्याक छ है। आम्मामा के के किन्ने आज?
बोकिन जस्तो नि।
लगभग कति खर्च भयो दादा भन्नु त ल?
आज झन्डै फेरि त्यहाँ फेरि साट्यो नि त, अर्को 1000 थप्यो, यहाँ 1000 यताउति गरेर भयो होला 95,000 जति।
लगभग 1 लाख भनिदिउँ न होइन, 1 लाख रुपियाँ सक्यो आज खर्च भनेको।
1 लाख रुपियाँ चिलिम भयो एकैदिनमा।
ए आम्मामा दिनको 1 लाख रुपियाँ खर्च गर्ने भने चाहिँ मान्छे त ठुलै मान्छे भइसकेछ है।
अब एक वर्ष खर्च गर्दैन नि हिमालय फेरि।
ल ठिकै छ, हाम्रो खाजा साजा सबै यो पास्ता भयो, यो चाउचाउ, यहाँनिर फोनको सामानहरू छ।
यहाँ फेरि खाजा पनि लग्दैछ नि त मम्मीहरूलाई,
मलाई एउटा किटक्याट पनि लग्दै थियो। ए चाउचाउ छ त के छ यहाँ?
समोसा पनि छ,
ए समोसा पनि किनेको छ है दादा, साँच्चै बिर्सेछ मैले, समोसा पनि किनेको छ।
सब सब्जी समोसा।
आज फोन किनेको उपलक्ष्यमा दादाले हेभी खर्च हानेको छ। यो सब दादाले किनेको है त। ट्याक्कसँगले सब्जी पनि यहाँनिर छ।
दुईवटा निगुरो छ, दुईवटा कति कसरी पो त्यो निगुरो? निगुरो कसरी हो?
निग्रो 90।
90को दुईवटा होइन। ल सब कुराहरू दादाले एभ्रिथिङ आजको किनेको छ। ल अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होला।
हामी चाहिँ अहिले घर जाँदै थियौँ होइन गाइज होइन, सर्टकट बाटो एकदम अलिक छिटो पुग्ने रात पऱ्यो भनेर चाहिँ छिटो तरिकाले आएको थियो। हाम्रो केटाले यहाँ बाइक घुमाउँदैछ किनकि अगाडि बाटोमा चाहिँ यसरी खोला कुदेको रहेछ। हामी यो अविरल चोकको बाटो आएको थियौँ, उता मस्चोको चोकमा पनि त्यस्तै खोला हुन्छ भनेर चाहिँ यता झन् अर्को बाटो आएको अरे। त्यता बाटो नहिँडेको लगभग 6 महिना जति भएको थियो, तर बाटोमा पुरै पानी रहेछ, देख्न सक्नुहुन्छ यसरी। र यस्तो पानीमा त भर्खर किनेको बाइक हाल्नु मिलेन, त्यस कारणले गर्दाखेरि हामी फर्केर अब सिधा मधुमला जान्छौँ, मधुमला अनि घर जान्छौँ।
ल अहिले चाहिँ हामी ट्याक्कसँगले घर आइसकेको छौँ। अनि यहाँनिर दादाले मम्मीलाई आइफोन देखाउँदैछ। मम्मी आइफोन 14 त्यही है, लु हेर्नु त हामी।
यो
भिनाजुको
90,000को
आइफोन 12 प्रो, दादाको आइफोन 14। कस्तो लाग्यो आइफोन बोकेर?
दामी हुँदो रहेछ भाइ नि, हेर्नु फोटो कस्तो राम्रो आउँछ।
फोटो राम्रो आउँछ, चलाउनु कति सजिलो छ नि हेर्नु त, स्मुथ तरिकाले सुई सुई चल्छ नि।
यहाँ खिच
तपाईँलाई पनि रहर लागेको छैन यस्तो चलाउन?
लागेको छैन, कसले दिन्छ र मलाई त।
डेडे अनि दादाले त आइफोनै लिएर आएको थियो झ्याम्मैसँगले,
ठिकै छ त, रहर गरेको कुरा पुरा गर्नै त पर्यो नि, के गर्नु र।
ड्याङ्गैसँगले 90,000 खर्च गर हो हामी।
त चित्त म पुर्याउँछु भन्छन् भगवान्ले, भगवान्ले पुर्याउँछन्।
आइफोन ल्यायो होइन, अनि किटक्याट ल्याइदिएको छ मलाई एउटा, तपाईँले मलाई एउटा यहाँनिर होइन मम्मी, अनि अर्को यहाँनिर भयो यो ट्राइपोड होइन, अनि अर्को पनि छ यहाँनिर माइक पनि छ। ए दादाले खाजा लिएर आएको अघि अघि ट्याक्क समोसा, आज फोन किनेको खुसियालीमा दादाले फेरि समोसा, त्यसपछि अर्को चाउचाउको कार्टुन, त्यसपछि 3 केजी पास्ता लिएर नै आएको छ भनेर। मलाई पनि एक्सट्रिम सेक्सट्रिमहरू के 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 खुवायो, त्यो चाहिँ पछि भिडियो हेर्नु अनि थाहा हुन्छ होइन। ल कस्तो एक पेटी जाँदाखेरि कस्तो भइरहेछ, तर एक पेटीको यो फिल लिनु पनि त एकदम मजा छ नि त होइन।
1 लाख पेटी सकियो, त्यस्तै हो, आउँछ जान्छ
यसरी हातमा यसरी टक्क बोकेर यो चलाउने अर्कै छ क्या, स्मुथ हुन्छ नि त होइन।
यहाँले।
अब एन्ड्रोइडहरू भन्दाखेरि
तपाईँको लागि फोन पनि दामी बनाइदिएको
मलाई खै कस्तो ल्याइदिस् नयाँ?
भनेको अलिकति स्मुथ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन, चलाउँदा पनि हल्का सजिलो पनि हुन्छ क्या।
आफै मलाई हेर यहाँ यस्तो ल्याइदिएछ। म कति हजारको यो?
म तपाईँको पनि नयाँ बनाएको छ, नयाँ हेर्नु त, त्यो 32 होइन
32,000को होइन यो?
20,000,
20 कति हो थियो कति हो त्यो।
20,000को।
20,000को।
तपाईँको यो टेम्पर फेरिदिएको, अब तपाईँको टिकटक चलेन भन्नु परेन, यसबाट टिकटक हेर्दा हुन्छ, यसमा मस्त टिकटक।
मेरो त यी यस्तो छ है, थोत्रै भइसकेको थियो नि, तर चल्छ चल्नु त,
मम्मीको पुरै यो पुरानो मोडलको रेडमीको खै के हो होइन, मम्मीको यो पुरै पुरानो भइसकेको थियो, खासै टिकटक चल्दैन थियो।
तर दराजु डह्रो छ नि
मम्मीको 3-4 चोटि झर्दा पनि केही भएको थिएन हुन चाहिँ, र पनि मम्मीको टिकटक नचल्दा मम्मीलाई मैले टिकटकै बनाउन पाइनँ भाइ भन्दै हुन्थ्यो। अनि त्यही भएर दादाले ड्याङ्गसँगले लिएर दियो।
ल अब यसको भोलि अनबक्सिङ सनबक्सिङको भिडियो चाहिँ मेरो च्यानलमा, न्युज च्यानलमा आउनेछ। अहिले सबै कुरा देखायो भने फेरि मेरो च्यानलमा के हाल्नु देखाउनु मिलेन।
यसभित्र के के पायो भन्ने पनि दिनु पर्यो।
यसमा के के पायो, के के कस्तो कुरा, के के भन्ने सबै कुरा डिटेलमा भिडियो चाहिँ मेरो भिडियो आउनेछ। तपाईँहरूलाई म अब भरे नै बिहान खोलेर भोलिदेखि बब्बाल भएकोमा भिडियोमा प्रमोसन हाल्न थाल्छु। अनि त्यसपछि पछि एउटा भिडियो दामी आउनेछ। अब यस्तै उस्तै आफ्नो परिचय यस्तै उति ठिकै छ। अब खाजासाजा खानुहुन्छ। ल यस्तै छ।
ल यस्तै छ कुरो होइन।
ल
सो अनि अब आजको भिडियो पनि यतितिर इन्ड गरिदिउँ होला। दादाले अनबक्सिङको भिडियो चाहिँ भोलितिर हाल्छ होइन, भोलि या मैले यो भिडियो जुन दिन हाल्छु त्यही दिन हालेको हुन्छ होला।
भाइ, यस्तो हुन्छ। यो यो मेरोमा सबै लगाइदियो।
डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, गएर सबैले चेकआउट गर्नु होला, सब्सक्राइब गर्नु होला।
यो कसको डेढको?
सो त्यही नै हो।
रेडियो चलाउँछ यस्तो
अब चाहिँ भनेको घरको काम हल्का गर्नु पऱ्यो, खाजासाजा खानु पऱ्यो यहाँनिर।
ए तेरो डेढ कसले होला डेढ जस्तो
अघि पनि खाजा त खाएरै आएको हामीले, फेरि मेरो हिँडेपछि होइन कस्तो टाउको दुख्छ पछाडि, के भएको भएको। सो त्यही नै गाइस, तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर जोडिनु होला। Thanks for watching, bye bye.
Bye bye.